बोक्नुभयो, प्रगतिका कुरा पनि गर्नुभयो। यी सबैलाई मध्यनजर गरेर तपाईहरूले यो व्यवसायीले, यो सङ्गठनले अथवा यो संस्थाले अरूभन्दा फरक छ है, फरक ढङ्गबाट नेतृत्व छान्न सक्छ, समस्या हुन सक्छ। समस्या, अन्तर सङ्घर्ष, बाह्य सङ्घर्ष, यो चाहिँ विकासको सिद्धान्त हो। जबसम्म सङ्घर्ष हुँदैन तबसम्म विकास हुँदैन। सङ्घर्ष पनि हुनुपर्छ, समन्वय पनि हुनुपर्छ, सहकार्य पनि हुनुपर्छ र निरन्तर अगाडि बढ्ने एकजुट पनि हुनुपर्छ। त्यसकारणले तपाईहरूले हिजोको आफ्ना 9 वर्ष 10 वर्षको कार्यकाललाई घनीभूत रूपमा समीक्षा गर्नुहोस् र आगामी नेतृत्वलाई एकताबद्ध हिसाबले अगाडि बढाउनको लागि बागमती सरकारको तर्फबाट यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरूको सङ्गठन मात्रै होइन, नेपालको राष्ट्रिय यातायात व्यवसायी सङ्घदेखि धेरै सङ्घ संस्थाहरू अधिवेशनमा सामेल हुने अनि पराजित भइसके पछाडि अर्को संस्था दर्ता गर्ने अभियान नेपालमा पुरानो रोग हो। राज्य सञ्चालन गर्ने राजनीतिक पार्टीहरू पनि हेर्नु भएको छ तपाईँले, होइन? कुन चाहिँ पार्टी फुट्न बाँकी छ होइन? अब भलै अहिले नयाँ पार्टी आएको छ, त्यो चाहिँ नफुटोस्, शुभकामना। नभए नेपालका कुनै राजनीतिक पार्टी, कुनै सङ्घ संस्था छैन। उद्योग वाणिज्य महासङ्घ पनि एक कार्यकालमा विवाद थियो, अहिले एउटा गतिको रूपमा लिएको छ। राष्ट्रिय यातायात व्यवसायीहरूको सङ्गठन पनि धेरै चिराचिरामा थियो, यसपालिको अधिवेशनबाट केही होला कि भनेको फेरि विवाद भएको छ। त्यसको रोग तपाईँहरूकोमा पनि आएको रहेछ। अब हामीले त्यसको निदानको निम्ति तपाईँ व्यवसायीहरू नै हो घनीभूत रूपमा छलफल गर्ने, आफ्नो व्यवसाय।